हाम्रो वृन्दा थापा म्याम हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आएर आसन ग्रहण गरिदिनु हुनको लागि, यहाँ आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र मैले यो कार्यक्रमलाई छोटो बनाउने जमर्को गरेँ। तसर्थ सम्पूर्ण विभिन्न पदमा रहनुभएको छ यहाँहरू, अभिभावक मात्रै नभएर विभिन्न समितिका अभिभावक, शिक्षक अभिभावक सङ्घ अनि फुलबारी निर्माण अभिभावक सम्पर्क समिति पनि यहीँ छ। प्रदीप सर हाम्रो उहाँहरू नै हुनुहुन्छ। फुलबारी निर्माण सम्पर्क समिति पनि हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ। त्यस्तै विभिन्न उपसमितिहरू गठन गरेका छौँ। सम्पूर्ण समितिहरूलाई म आफ्नो ठाउँ
सम्पूर्ण प्रशिक्षकज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक द्वय, सर्वप्रथम त म आजको यो अत्यन्त महत्त्वपूर्ण समयमा यहाँहरू विद्यालयको लागि भनेर पालिदिनु भयो। सर्वप्रथम त प्रमुख अतिथि र विशेष अतिथिज्यू र हाम्रो अभिभावकज्यूहरू आफ्नो बालबालिकाको सुदूर भविष्यको लागि आफ्नो पनि केही त्यस्तो खालको भूमिका रहन्छ, त्यो भूमिकालाई आफ्नो तर्फबाट निर्वाह गर्नुको निमित्त, निर्वाह मात्र होइन सक्रिय रूपमा निभाउनुको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको कलालाई, उहाँको क्षमतालाई अधिकतम रूपमा लिएर व्यावहारिक रूपमा अगाडि बढिदिनु हुन र जीवनशैलीलाई सरल, सहज र रमाइलो र केही सिक्ने खालको वातावरण बनोस् भन्ने शुभकामना सहित यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
तीन ताली, जिरो ताली, दुई ताली, तीन ताली, जिरो ताली, ताली, दुई ताली। भनेको तिन बजाउनु भएको छ है। फेरि अहिले साथी बन्न गाह्रो होला, अब त मिल्नुपर्छ है। सुरुबाटै गर्छु। एक ताली, दुई ताली, तीन ताली, जिरो ताली।
यो राम्रो दिन, राम्रोसँग नाच, राम्रोसँग नाच, राम्रोसँग नाच, यो राम्रो दिन, यो राम्रो दिन। नाच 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 नाच, यो राम्रो दिन, यो राम्रो दिन।
एक ताली कस्तो भयो? अहिलेको ताली र अहिले फरक भयो होइन? एकछिन छोडेपछि के हुँदो रहेछ? मिस्टेक हुँदो रहेछ। दुई ताली, तीन ताली, जिरो ताली। नाच नाच नाच
नाच नाच नाच, यो राम्रो दिन, यो राम्रो दिन। नाच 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 नाच, यो राम्रो दिन, यो राम्रो दिन। राम्रोसँग नाच, राम्रोसँग नाच, राम्रोसँग नाच, यो राम्रो दिन, यो राम्रो दिन। नाच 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 नाच, यो राम्रो दिन। नाच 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 नाच, यो राम्रो दिन, यो राम्रो दिन।
अहिले गएर है, अहिले एकैछिनपछि। अनि चौतर्फी विकास भनेको सर्वाङ्गीण विकास, शिक्षा। त्यो शिक्षाले चौतर्फी विकास गराउनु पर्छ अरे शिक्षाले है। अनि त्यसपछि हाम्रो भूमिका भनेको शिक्षकको भूमिका, अभिभावकको भूमिका, हामी जस्तो प्रशिक्षकहरू तालिम दिनेहरूको भूमिका पनि रहन्छ। यो टपिकमा आज हामी केही कुराकानी गर्दैछौँ। अघि हजुरहरू यो गीतमा नाच्नु भएको है, यो इसिसी संस्था के हो भनेर छोटो परिचय दिन पर्यो। अघि मैले मेरो परिचय दिएँ। यो इसिइसी, क्यापिटल इसिइसी भन्छ।
हामीले के बुझ्यौँ भन्दा अब हाम्रो पालामा चाहिँ अलिकति त्यस्तो सामानहरू जुधेको थिएन। अहिले चाहिँ अहिलेको बालबालिकालाई धेरै सामानहरू जुधेको रहेछ। त्यस्तो खेल्नाले बालबालिकाको दिमागमा धेरै धेरै विकास।
हामीले हाम्रो छोराछोरीलाई पनि यस्तै गरी हामीले खेल्न पाएनौँ। वृद्धि विकासको लागि यसरी नै सिकाउँदै गइयो भने, आफूले जानेको कुराहरू सिकाउँदै गइयो भने उनीहरूको दिमागमा पनि धेरै राम्रो कुराहरू सिक्दै जानेछन् भन्ने कुरा सिकेँ सर।
आजको यो विद्यालयमा भइरहेको कार्यक्रम देखेर एकदम हामी अभिभावकहरू एकदम आभारी छौँ र यो कार्यक्रम ल्याउनु हुने पहल गर्नुहुने सम्पूर्ण शिक्षक साथै उहाँ गुरुहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अघिको त्यो खेल खेल्दाखेरि ध्यान कतै जाँदो रहन्छ, त्यहीमा केन्द्रित हुँदो रहन्छ। त्यो ध्यान खेल्न लासी अरू थोक केही सोचाइ नै आएन। त्यही खेलमा मात्रै कसरी खेल्ने, के खेल्ने, कस्तो कस्तो बनाउने भन्ने धेरै एउटा मात्रै चिज त्यहाँ बन्दैन, धेरै चिज बन्छन् त्यहाँबाट। र एउटा बनाएर र सकेपछि पनि मन सन्तुष्ट हुँदैन, फेरि अर्को बनाउनु पाएँ भन्ने उत्सुक हुँदो रहेछ, अर्को डिजाइनको बनाउनु पाएँ भन्ने उत्सुक हुँदो रहेछ। या त्यसरी खेलाउँदाखेरि दिनमा बालबच्चाहरूले एक पिरियड त्यस्ता खेलहरू खेल्यो भने उनको बौद्धिक विकासमा धेरै फाइदा पुग्दछ जस्तो लाग्यो। र आफ्नो बाल्यकालको सम्झना पनि धेरै नै आयो, मन प्रफुल्ल भयो। त्यही नै हो। त्यसतर्फ उहाँहरूलाई हाम्रो परमेश्वर लगायत उहाँको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।
सबैजना उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
घुमेर यो बालपनको
हेर्नुहोस् हेर्छ मलाई।
फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी बारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर, बालपनको उमेर। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर।
अब हुने बेलामा त आमामा 60%, 60 भनेको 60, कति धेरै भएको, अचम्मै भयो कि यो दिमाग के यो जन्मे जब एक वर्ष भर माथि लाग्दै गर्छ नि 60 हुन्छ। भर्खरै जन्मिँदाखेरि पाल्दाखेरि कति थियो? 25 थियो। ओके, अब 3 वर्षमा गए, 3 वर्षमा 80-85 हुन्छ अरे। के दिमाग? हामी यहाँ किन यहाँ आएको? हाम्रो दिमाग भएर आएको नि, दिमागको ठुलो भूमिका छ नि। ल हेर्नुहोस् त, अब 5 वर्षको हेरौँ है, 5 वर्षमा त 90%। कति वर्षमा के को विकास? दिमाग। अब 12 वर्षमा हेर्नुभयो भने 100%। अनि तर 100% विकास भएर मात्रै हुन्छ, घर ठडाएर मात्रै हुन्छ कि पेन्टिङ सेन्टिङ यताउता गर्नुपर्छ नि। त्यस्तै त्यो दिमागको पनि डेन्टिङ पेन्टिङ गर्नुपर्ने रहेछ क्या। त्यो गर्नलाई फेरि 13 वर्ष लाग्दो रहेछ। 12 र 13 गरेर कति भयो? 25 वर्षसम्म यो दिमागको विकास हुँदै जाँदो रहेछ। तर धेरै विकास कहाँ भयो? कसले मिलाउनुहुन्छ है त? कति वर्षको उमेरमा सबभन्दा धेरै विकास भएको? होइन, 5 वर्षमा। जन्मिँदा त जम्मा कति थियो अरे? 1 वर्ष भएर माथि लाग्दै गर्दा 60, 3 वर्ष हुँदाखेरि 80, 5 वर्ष हुँदाखेरि 90। ल हेर्नुहोस्, जब 5 वर्ष भर्खरै 5 वर्षको भएको बच्चाको दिमाग कति अरे? 90। 12 वर्षमा 100। र त्यसलाई अलिकति बलियो बनाउन अनुभव भन्छ नि, अनुभव।